पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै हरेक हप्ता प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल खोपस KHWPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। सँगसँगै आफ्ना प्रतिक्रियाहरू पनि हामीलाई कमेन्ट्स मार्फत दिन सक्नुहुनेछ। आजको कार्यक्रममा प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु रवि हाडा। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको सोमबारको बसाई शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ र आजको यो विशेष बसाइमा हामी शिक्षा संवाद गर्दैछौँ र शैक्षिक वर्ष 2082 सुरु भएर लगभग यो दोस्रो महिना हामी जेठको बिचमा छौँ र यो अवस्थासम्म आइपुग्दाखेरि सार्वजनिक विद्यालयहरू र संस्थागत विद्यालयहरूमा पनि विद्यार्थीको भर्ना लगभग सकिसकेको र पहिलो सत्रको तयारी यो मिड टर्म या पहिलो त्रैमासिकको पनि तयारी भइरहेको अवस्थामा हामी विशेषतः भक्तपुर नगर अन्तर्गत भक्तपुर जिल्लाभरिका विभिन्न सार्वजनिक माध्यमिक विद्यालयहरूको पछिल्लो अवस्थाको विषयमा हामी चर्चा गर्दैछौँ र विशेषतः भक्तपुर नगरका विषयमा पनि हामी थोरबहुत चर्चा गर्नेछौँ। र भक्तपुर नगरपालिका अन्तर्गत 92वटा विद्यालयहरू रहेकोमा लगभग 36वटा सामुदायिक विद्यालयहरू रहेका छन्। त्यसमा माध्यमिक विद्यालयहरू अझ थोरै छन्। यो हिसाबले अब अहिलेको नेपालको समग्र शिक्षामा यो माध्यमिक विद्यालयहरूको योगदान सँगसँगै सार्वजनिक विद्यालयहरू कसरी चलिरहेको छ भक्तपुरको हकमा र भर्ना दर सँगसँगै शैक्षिक पूर्वाधारका विषयमा आज हामी कुरा गर्दैछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सार्वजनिक माध्यमिक विद्यालय संयुक्त परीक्षा समिति भक्तपुरका अध्यक्ष शारदा माविका प्रिन्सिपल प्रधानाध्यापक आदरणीय रोशनराज द्विवेदी सर। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
अब सार्वजनिक माध्यमिक विद्यालय मावि सामान्य विद्यालयकै कुरा गरौँ। भक्तपुरमा अब सार्वजनिक या सामुदायिक विद्यालयहरूको अवस्थाको विषयमा हामीले विगतका बसाइमा पनि चर्चा गरिरह्यौँ। यद्यपि यो शैक्षिक सत्र सुरु भइसके पछाडि सुरुवातमा अलिकति यो शिक्षकहरूको आन्दोलनले गर्दाखेरि केही अलमल भयो र धेरैले यसले गर्दाखेरि अलि दूरगामी रूपमा असर पर्छ कि जो सरकारी स्कुलमा भर्ना हुन चाहनेहरू फेरि प्राइभेटमै जाने या निजीमै जाने सम्भावना बढ्यो भन्ने पनि आकलन लगाइयो। यद्यपि भक्तपुरमा त्यति धेरै असर नपरेको भन्ने पनि हामीले जानकारी पायौँ।
हजुर,
यो सकारात्मक पाटो भयो। र अब यो शैक्षिक सत्रको सुरुवात सँगसँगै विद्यार्थी भर्ना दर या सार्वजनिक विद्यालयहरूमा माध्यमिक, विशेष गरी माध्यमिक विद्यालयकै कुरा गर्दाखेरि कस्तो रह्यो, सुरुवात कस्तो रह्यो?
हस्, धन्यवाद छ रविन्द्रजी। 2082 सालको यो नयाँ भर्ना दर विशेष गरिकन भक्तपुर जिल्लाभित्रका सार्वजनिक विद्यालयहरूमा पोहोरको भन्दा यो वर्ष निश्चित रूपमा बढेको छ। विशेष गरिकन हामीले सार्वजनिक माध्यमिक विद्यालय संयुक्त परीक्षा समितिसँग आबद्ध रहेका 17वटा माविहरू रहेका छन्। ती 17वटा माध्यमिक विद्यालयहरूमा हामीले सामान्य छलफल गर्दाखेरि पोहोरको भन्दा यो वर्ष लगभग 10%, 10देखि 12% विद्यार्थी बढेको भन्ने कुराहरू आएको छ। त्यसै गरिकन माध्यमिक विद्यालय मात्र होइन, भक्तपुर नगरभित्रका आधारभूत विद्यालयहरूमा पनि विद्यार्थी सङ्ख्या पोहोरको भन्दा यो वर्ष बढेको देखिएको छ। त्यसैले जुन तपाईँले सुरुमा उठाउनुभयो, सेसनको सुरुमै अथवा सेसन अन्तसँगै जुन शिक्षक आन्दोलन सुरु भएको छ, त्यो आन्दोलनले भक्तपुर जिल्लामा त्यति धेरै असर नगरेको देखिन्छ।
र भक्तपुर जिल्लाका प्राय विद्यालयहरूमा आलो पालो कुनै कुनै विद्यालयका शिक्षक साथीहरू आलो पालो गरेर पनि आन्दोलनमा सहभागी भएको देखिन्छ भने प्राय विद्यालयहरू र 100% विद्यालयहरू पूर्ण रूपमा खुल्ला भएकै देखिएको छ। त्यसैले पनि यसमा भर्नालाई चाहिँ खासै असर नपरेको देखिएको छ।
अब यो एउटा सकारात्मक पाटो, भक्तपुरबाट अलिकति सिक्न सकिने पाटो, यी विभिन्न कार्यक्रमहरू हुँदाहुँदै पनि विद्यालय बन्द हुनु हुँदैन भन्ने मान्यता पनि ओके, यो एउटा सकारात्मक कुरा धेरैले यसबाट पनि एउटा सिक्न सकिने पाटो पनि भयो।
र हुँदैनन् पनि।
अब अलिकति शैक्षिक संस्थामा विशेष गरी सरकारले लगानी गरिसके पछाडि एउटा पूर्वाधार निर्माण सँगसँगै शैक्षिक वातावरणको कुरा पनि धेरैले उठाए।
हजुर
अब सार्वजनिक स्कुल या भनौँ सामुदायिक विद्यालयहरूमा सरकारको प्रत्यक्ष लगानी भइसके पछाडि यहाँको शैक्षिक वातावरण पूर्वाधारको अवस्थाको विषयलाई पनि पटक पटक हामी कुराकानी गरिरहेका हुन्छौँ।
हजुर हजुर।
अब भक्तपुरको हकमा अझ विशेष गरी सार्वजनिक माध्यमिक विद्यालयहरूको हकमा चाहिँ शैक्षिक वातावरण र पूर्वाधारको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ?
अब यस्तो छ, विशेष गरी भक्तपुरको शैक्षिक इतिहास हेर्ने हो भने प्राय विद्यालयहरू पौवापातीबाट सुरु भएको, डाफा भजन घरबाट सुरु भएको, त्यसरी अनि अग्रज दाईहरूले अथवा शिक्षक साथीहरूले मेहनत गरेर एकदमै सानो साँगुरोबाट सुरु भएको विद्यालयहरू हुन् प्राय विद्यालयहरू भक्तपुरको कुरा गर्दा। र बिस्तारै विद्यालयको विकास सँगसँगै विद्यालय आवश्यकता महसुस गरेर कतिले जग्गा एक्सपान्ड गरेर जग्गा फैलावट गरेर किनेर पनि आफ्नो भौतिक पूर्वाधार राम्रो बनाएका छन्। तर कति विद्यालयले त्यो अवस्थामा पनि गर्न सकिएको छैन, किन भन्दाखेरि सरकारले जग्गा किन्नको लागि कुनै पनि कहीँबाट पनि सहयोग प्राप्त हुँदैन। त्यसैले जसरी त्यो विद्यालय सुरु भएको हो त्यसलाई केही राम्रो बनाउने अथवा त्यसलाई सकेसम्मको युटिलाइज गर्ने पक्ष धेरै विद्यालयहरू रहेको छ भने केही विद्यालयहरूको भौतिक अवस्था भनौँ न त्यसलाई विस्तार गरिएको पनि छ। र त्यसैले इतिहास अथवा त्यो सुरु गर्दाखेरिको जसरी पौवापातीबाट सुरु भएको छ त्यसलाई सकेसम्मको उहाँ विद्यालयले आफ्नो क्षमताले भ्याएसम्मको चाहिँ विस्तार गरेर त्यसलाई भनौँ वेल इक्विप्ड बनाएको छ, फर्निचरहरू राम्रो बनाउनु भएको छ, लाइब्रेरी ल्याबदेखि लिएर अरू विभिन्न आफ्नो क्षमता अनुसार चाहिँ विस्तार गरेर थोरै विद्यालयको स्वरूप चाहिँ प्रदान गरिएको देखिन्छ। इभन अब कतिले त जग्गा जोडेर जग्गा किनेर त्यसलाई ठुलो पनि बनाएको धेरै ठाउँमा धेरै विद्यालयहरू रहेको छ।
अब यसमा अलिकति थोरै पछिल्लो समयमा आएको अलिकति बहसको विषय भनौँ न, किनकि अहिले सरकारी विद्यालय तपाईँले भक्तपुरका धेरै विद्यालयहरूको एउटा पृष्ठभूमि हेर्दाखेरि स्थानीय जनताकै अग्रजहरूकै एउटा अपनत्व भनौँ, त्यो बेलाको आवश्यकताले उहाँहरूले सुरु गर्नुभयो, योगदान पनि धेरै गर्नुभयो, सक्नेले अब आर्थिक रूपमा भौतिक रूपमा धेरै योगदान गर्नुभयो र अहिलेसम्मको विद्यालयको स्थिति पुग्यो।
हजुर, अपलोड एकदम एकदम। हजुर हजुर
र जब त्यसलाई सार्वजनिक विद्यालयको रूपमा परिवर्तन गरियो, सरकारी विद्यालय भनौँ न, त्यसपछि सरकारको प्रत्यक्ष लगानी आउन थालिसके पछाडि वास्तवमा सरकारको प्रत्यक्ष लगानीले स्कुल बनेको सुरुवात भएको होइन।
हजुर हजुर। होइन होइन होइन।
यद्यपि अब सार्वजनिक स्कुल त हो या सामुदायिक सरकारी विद्यालय भइसके पछाडि अहिले शिक्षकहरू या विभिन्न पदमा रहेका व्यक्तित्वहरू स्थानीय नभइकन बाहिरबाट आउने भए, यो त अब प्रक्रिया नै भयो, शिक्षक सेवा आयोगबाटै प्रक्रियामा आउने भइसके पछाडि उहाँहरूले त्यसलाई अपनत्व ग्रहण गर्न सकेन।
शिक्षक हजुर हजुर
यो अग्रजहरूको एउटा त्यो योगदानलाई गर्न नसकिसके पछाडि अब त्यहाँ केही हदसम्म विद्यालयले लिँदै आएको एक किसिमको विद्यालय सुधारका लागि आवश्यक पैसा आर्थिक रूपमै त्यो लिँदै आएको पनि देखियो र उहाँहरूले चाहिँ त्यो अब हामीले किन दिने भन्ने सम्मका कुराहरू पनि आएको र एक किसिमको बहस पनि भयो।
हजुर
तपाईँ आफै पनि प्रधानाध्यापक हुनुहुन्छ, यो पोस्टमा यी कुराहरू तपाईँले पक्कै पनि अनुभव गर्नुभएको छ, यसमा चाहिँ कसरी समाधान गर्न सकिने अवस्था पाउनुहुन्छ?
हजुर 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 हजुर। होइन, यस्तो छ। अब सबभन्दा पहिला त नेपाल सरकारले जुन शिक्षा अथवा विद्यालय सञ्चालन गरिरहेको छ त्यो विद्यालय सञ्चालनमा लगाइएको बजेट भनेको प्राय सबै शिक्षक मैत्री बजेट हो। विद्यालय मैत्री र विद्यार्थी मैत्री बजेट बनाउन सकिएन पहिलो कुरा।
सकेन हो, एकदम महत्त्वपूर्ण कुरा।
अनि त्यसपछि विद्यालय सञ्चालन गर्न खासै जस्तै माविलाई वर्षको 30,000 रुपियाँमा विद्यालय सञ्चालन गर्नुपर्छ। अब तपाईँ सोच्नुहोस्, माविलाई 30,000मा खानेपानी खुवाउने कि बिजुलीको बत्ती तिर्ने कि र विभिन्न जस्तै कोटा पूर्ण रूपमा नपुग भएपछि निजी स्रोतका शिक्षकहरू राखिएको छ। त्यस कारणले पनि आर्थिक रूपमा विद्यालयहरूलाई समस्या रहेको छ। र त्यो समस्या समाधान गर्न अघि तपाईँले भन्नुभयो जस्तै र कृष्ण म्यामले भने जस्तै यहाँका स्थानीयवासीहरूले खाई नखाई अथवा धेरै आफ्नो सहयोगहरू गरिरहनु भएको छ, जसले गर्दाखेरि त्यो विद्यालय केही तलमाथि नहोस्, त्यसको अर्थ उहाँसँग त्यो अपनत्व छ। र हरेक शिक्षक साथीहरू कर्मचारीहरूमा कम्तीमा पनि त्यो विद्यालयमा काम गर्दाखेरि लागत मेरो पनि केही पसिना छ है, मेरो पनि लागत रहेको छ, मेरो पनि अपनत्व छ भन्ने कुराको उहाँहरूलाई त्यो भावना विकास गर्नको लागि र विद्यालयको आवश्यकता केही पुरा गर्नको लागि उहाँहरूलाई हामीले अनुरोध गर्छौँ। विशेष गरिकन नयाँ आउने शिक्षक कर्मचारी साथीहरूलाई हामीले केही अनुरोध गरेकै हौँ, नगरेको होइन। र अनुरोध गर्दा उहाँले इच्छाले जति उहाँले सहयोग गर्नुहुन्छ, हामी 500, 1000, 2000, 5000 जति हुन्छ एकैपटक पनि महिना महिनामा पनि हामीले केही केही रकम चाहिँ उहाँहरूसँग हामीले सहयोग माग्यौँ। त्यो सहयोगको अर्थ हामीले कम्पलसरी होइन, अनिवार्य होइन। त्यो सहयोगको अर्थ के भन्दाखेरि अलिकति उहाँमा अपनत्व पनि बढ्छ, एक मेरो पनि केही पसिना छ यो स्कुल बन्न, यो स्कुलमा यो अवस्था आइपुग्न भन्ने कुरा हुन्छ र दोस्रो अनि सहयोग पनि हुन्छ भन्ने हिसाबमा हामीले उहाँसँग केही कुराहरू सबैसँग गरेका छैनौँ।
बढ्छ।
केही केही अनुरोध गर्दा उहाँहरूले स्वीकार्नुहुने साथीहरूसँग हामीले त्यो कुरा गरेका छौँ र त्यो भइरहेको पनि छ। त्यसले विद्यालय सञ्चालन गर्न अलि सहज पनि पक्कै भएको छ।
भनेपछि त्यो सहयोगको अपेक्षा, त्यो विद्यालयको इतिहास या अग्रजहरूले गरेको अपेक्षालाई अन्यथा लिनुपर्ने जरुरी छैन।
छैन, किन भन्दाखेरि भक्तपुरको एउटा हाम्रो कल्चरै भनौँ, आफ्नो ठाउँ आफै बनाउने, लागत हामी आफैले केही बेहोर्ने। जस्तै हामी मठ मन्दिर बनाउन जसरी सहयोगको कुरा हुन्छन्, विद्यालय पनि मन्दिर हो, त्यो ठाउँ बनाउन सम्बन्धित त्यहाँ काम गर्ने व्यक्तिहरू, मानिसहरू, त्यहाँ कर्मचारी, शिक्षकहरूले पनि केही न केही सहयोग गरोस् र त्यो आफ्नो अपनत्व ग्रहण गरोस् भन्ने हाम्रो चाहना हो।
अब योसँगै एउटा अर्को गुनासो, हुन त अब सरकार, मैले अघि नै भनिसकेँ, इतिहास छ हामीसँग र अहिले सरकारले पूर्णतया सरकारी भनेर हामी विद्यालयहरू अगाडि बढाइरहेका छौँ, सार्वजनिक विद्यालयहरू हामीसँग सञ्चालनमा रहेका छन् र सरकारको लगानी अनुरूप कमसेकम शिक्षकहरूलाई तलब र सँगसँगै केही पैसा, तपाईँले अघि पनि जोड्नुभयो 30,000को कुरा पनि जोड्नुभयो। अब त्यसले भौतिक पूर्वाधारको पाटो या त्यसलाई थप पाटो जान्छ जाँदैन त्यो पक्कै पनि मूल्याङ्कन गर्नु जरुरी छ, पुनर्विचार गर्नु जरुरी नै छ। र त्योसँगै अब सरकारले शिक्षकहरूका लागि मात्र दिएको तलबको कुरा गर्दाखेरि एउटा प्राइभेट स्कुल जतिको मेहनत गरेन भन्ने एउटा गुनासो र सरकारी विद्यालयले ल्याउने प्रतिफल चाहिँ अलिक पुगेन कि भन्ने गुनासो चाहिँ सदैव रहिरह्यो, किन होला?
यो त सबभन्दा पहिलो कुरा त यो सरकार नै यसमा दोषी छ। किन भन्दाखेरि सरकारले दुईवटा शिक्षा नीति बनाइरहेको छ।
नीति
शिक्षामा नाफा खाने गरिकन निजीलाई लगानी गर्न दिएर सरकार शिक्षाबाट बाहिर निस्कन खोज्दैछ, एउटा पक्ष त्यो कारण हो। र अर्को गुणस्तर भनेको एउटा पक्षसँग मात्र सम्बन्धित होइन, यो विभिन्न पक्षसँग सम्बन्धित हुन्छ। र नाफा र नोक्सानको कुरा आइसकेपछि त्यहाँ पक्कै पनि दाज्ने बेलामा फरक पनि आउँछ नै। किन भन्दाखेरि नाफाको लागि काम गर्न थालेपछि सेवाको लागि काम गर्दाखेरि र नाफाको लागि काम गर्दाखेरि त्यहाँ फरक पनि हुन्छ नै, एउटा कुरा। दोस्रो, हाम्रो सामुदायिक विद्यालयमा आउने विद्यार्थीको पृष्ठभूमि, उनीहरूको आर्थिक अवस्था, पारिवारिक अवस्था, सामाजिक अवस्था र विभिन्न पक्षहरू केलाउने हो। र निजी विद्यालयमा जानेको आर्थिक अवस्था, सामाजिक अवस्था, पारिवारिक अवस्था केलाउने हो भने त्यहाँको जुन फरक धेरै फरक छ र त्यसले पनि गुणस्तरमा असर गर्छ। तर यसो भन्दै गर्दा पनि होला कुनै केही पक्ष चाहिँ विद्यालयले पनि गर्न जति गर्नुपर्ने त्यति गर्न नसकेको पनि हुनसक्छ। अघि भने जस्तो धेरै त्यसका पाटाहरू छन्। एउटै लगानी गर्दैन, फेरि अघि मैले भने नि लगानी त सरकारले गरेको लगानी मात्र शिक्षक मैत्री हो, विद्यालय मैत्री होइन, विद्यार्थी मैत्री होइन। किन भन्दाखेरि 10% बजेट हुँदा त अब सबैभन्दा बढी शिक्षामा लगानी भनिदिन्छन्, तलबलाई पनि लगानीको रूपमा सरकारले लिइदिन्छन्।
भन्नु
त्यस्तो हो भने त अझ अरू अरू क्षेत्रमा पनि लगानी धेरै बढ्छ। त्यसैले त्यो अरू जुन शैक्षिक लगानीको तुलना गर्ने हो भने चाहिँ त्यो लगानीभन्दा राम्रै प्रतिफल आएको हामी अनुभव चाहिँ गर्छौँ।
भनेपछि यो अहिले सरकारको नीतिमै पनि अलिकति सुधार गर्नु आवश्यक छ। तपाईँले भन्नुहुन्छ शैक्षिक शिक्षक मैत्री होइन कि एउटा विद्यालय मैत्री र समग्र रूपमा शिक्षण वातावरण मैत्री नै भयो भने यसमा चाहिँ सुधार सम्भव छ भन्ने कुरा भयो।
एकदमै समग्र।
र अब अलिकति अझै अर्को समस्या छँदैछ, शिक्षक र विद्यार्थीको अनुपात नमिल्ने कुरा। यो अब धेरै सरकारी विद्यालयहरूमा एउटा समस्याकै रूपमा छ। कहीँ चाहिँ एकदमै विद्यार्थी कम टिचर बढी हुने र अब भक्तपुर जस्तो अलिकति बढी शैक्षिक केन्द्रको रूपमा हामीले चलाइरहेको अवस्थामा केही विद्यालयहरूमा विद्यार्थी धेरै हुने तर शिक्षकहरू तपाईँले भन्नुभएको छ निजी कोटामै चलाउनु पर्ने अवस्था पनि छ।
हजुर,
कसरी यसलाई हामीले मूल्याङ्कन गरिरहेका छौँ अहिले?
अब यस्तो छ, यसमा पनि म अलिकति सरकारी नीतिको कुरा गर्छु।
हजुर।
जस्तै सरकारले यो जुन प्री प्राइमेरी तहलाई विद्यालय नै मानेको छैन। अब हामीले इसिडी, नर्सरी, जेकेजी, एसकेजी भनेर हामी सुरु गर्छौँ, 4 तह सुरु गर्छौँ प्री।
हजुर।
त्यो 4जना शिक्षक, त्यहाँ एकजना इसिडी टिचर दिनुभएको छ सरकारले, बाँकी 3जना कम्तीमा 3टा 4टा कोछा कथा भएपछि 3जना 4जनाको शिक्षकजना एकजनाले चलाउनु परेको छ। त्यसलाई हामी त्यो त्यहाँ भर्ना भएको विद्यार्थीलाई हामीलाई गणना गरिँदैन, जसले गर्दाखेरि विद्यार्थी सङ्ख्या नपुगेको जस्तो देखिएको छ।
नपुगे।
त्यसैले अब समग्रमा त नगरभित्रको मात्र कुरा गर्ने भने चाहिँ आफ्नो आफ्नो, जस्तै यो भक्तपुर भयो, चाँगो भयो, सूर्यविनायक, मध्यपुर, ती नगरपालिकाले आफ्नो आफ्नो भित्रमा चाहिँ दरबन्दी मिलान गरेर धेरै विद्यार्थी ठाउँमा भएका कम विद्यार्थी भएको ठाउँबाट शिक्षकहरू धेरै विद्यार्थी भएको विद्यालयमा भनौँ न दरबन्दी मिलान गरिएको पनि छ। त्यसले पनि भनौँ न त्यो अनुपात मिलाएको छ।
अच्छा।
तर समग्रमा भनेको हो भने चाहिँ भक्तपुर जिल्लामा नै शिक्षक सङ्ख्या जुन तहगत रूपमा हुनुपर्ने त्यो नपुग्छ के। जस्तै प्राविमा केही सङ्ख्या प्राविमा चाहिँ पुग्दो छ, निमावि, मावि, उच्च मावि, त्यो 11-12 को उच्च माविमा त अझ यति भनौँ न दयनीय छ अर्थात् एकदमै ऊ छ। किन भन्दाखेरि एउटा विद्यालयलाई दुईवटा कोटा दिएको हुन्छ, 400-500 विद्यार्थीको दुईवटा कोटा, अब कसरी त्यो सञ्चालन गर्ने? त्यो उच्च माविमा त्यस्तै छ। त्यसै गरी माविमा पनि धेरैवटा विद्यालयहरूमा एकजना दुईजना मावि शिक्षकले मावि विद्यालय सञ्चालन गरिरहेको छ। त्यहाँ चाहिँ प्रावि र निमाविका शिक्षकहरूले ती मावि कक्षाहरू सञ्चालन गरिरहेको देखिएको छ। त्यसले गर्दाखेरि अनुपातमा खासै त्यस्तो फरक त छैन, अनुपातमा अझ शिक्षक नपुग देखिन्छ। अब त्यो तहगत रूपमा मिलान गर्नु चाहिँ आवश्यक छ।
भनेपछि यही कुरा चाहिँ पटक पटक ध्यानाकर्षण गराइरहँदाखेरि पनि सरकारले यसलाई व्यवस्था गरेकै हो।
एकदमै त्यसमा शिक्षामा सरकारले ध्यान दिन सकिरहेकै छैन। अब भनौँ न नेपालभरिकै कुरा गर्ने भने योभन्दा अगाडि महाश्रम शर्मा सरको संयोजकत्वमा दरबन्दी भनौँ न वितरण पुनर्वितरण भनेर एउटा कमिटी गठन गरेर उहाँले नेपालभरि 62,000 शिक्षक अपुग छ, कोटा अपुग छ भनेर उहाँले प्रतिवेदन दिनुभएको थियो। त्यसको केही कार्यान्वयन भएको छैन। अब सरकारले के चाहन्छ भन्दाखेरि अहिलेको बजेटमा पनि ल्यायो, विद्यार्थी सङ्ख्या नभएको विद्यार्थीलाई मर्ज गरिदिने सजिलो उपाय खोजेको छ। मर्ज गर्न सबैले सक्छ, नयाँ उत्पादन अथवा नयाँ खोल्न चाहिँ सरकार लाग्न सकिरहेको छैन। अझ भनौँ समाजले आफै त्यो विद्यालय सञ्चालन गरेकोलाई सहयोग सुद्धा गर्ने छैन। मर्ज गर्ने भनेपछि सजिलो उपाय के सबभन्दा राम्रो अब बन्द गरिदिने, त्यसलाई कसरी सञ्चालन गरेर के नीति ल्याउँदाखेरि सञ्चालन सजिलो छ भन्दा पनि बन्द गर्ने सोचमा अगाडि बढ्यो भनेको त्यो निजी विद्यालयसँग सम्बन्धित शैक्षिक नीति निर्माता ठाउँमा भएको हुनाले पनि सार्वजनिक विद्यालय सार्वजनिक शिक्षाले चाहिँ अलिकति असर परेको छ।
अर्को एउटा मैले गुनासो या अलिकति जिज्ञासा जस्तै मैले जोड्न खोजेँ, विशेष गरी अघि ब्याकग्राउन्डको कुरा पनि होला। विद्यार्थीहरू सार्वजनिक विद्यालयहरूमा विद्यार्थीहरू विभिन्न थरीका त्यहाँ अब एउटा लेभलको हिसाबले, आर्थिक हिसाबले पनि र सामाजिक हिसाबले या अन्य विभिन्न हिसाबले पनि फरक फरक क्षेत्रबाट होला। र अलिकति अनुशासनका कुरा, सार्वजनिक विद्यालयहरूमा अनुशासन, विद्यार्थीलाई अनुशासन सिकाउन सकिएन कि र व्यवहारिक पाटोमा अलिक पछाडि पऱ्यौँ कि भन्ने पनि एउटा जिज्ञासा चाहिँ मैले राखेँ यसमा।
अनि यस्तो छ, अनुशासन केलाई माने? सर आएपछि ठिङ्ग उभिएर गुड मर्निङ सर भन्नेलाई अनुशासन भने कि आफ्नो काम आफैले मजाले गर्न सक्ने विद्यार्थी अनुशासित भन्ने? अनुशासनको परिभाषालाई यसरी हामी परिभाषित गरौँ। पक्कै पनि मलाई लाग्छ अहिलेका विद्यार्थीहरू चाहे निजीका हुन् चाहे त्यो सार्वजनिकका हुन्, जुन रूपमा उनीहरूले पढाइ लेखाइदेखि लिएर अब भन्नुहोस् पारिवारिक कुराहरू, साथीभाइ ठुला सानाहरूलाई जुन गर्नुपर्ने समाजसँग जुन अपेक्षा गरेको छ त्यो अपेक्षा चाहिँ चाहे त्यो निजी होस् चाहे त्यो संस्थागत होस् अरू के सार्वजनिक होस् त्यो रूपमा प्राप्त गर्न सकिरहेको पक्कै छैन।
समाज छैन छैन।
तर निजीमा राम्रो अनुशासित छ, सार्वजनिकमा राम्रो अनुशासित छैन, त्यो चाहिँ पक्कै होइन। दुवैतिर त्यस्तै त्यस्तै छन्, खासैमा खासै फरक छैन। अब निजीले एकदमै अब अन्यथा अर्थ नलिने हो भने त्यसलाई भनौँ चार घेरामा राखिएको अवस्था हुन्छ भने सामुदायिक विद्यालयहरू, सार्वजनिक विद्यालयहरू चाहिँ खुल्ला रूपमा आफै आफ भनौँ न आफैले त्यसलाई अनुशासित बनाउने हुन त सर मिसहरू अथवा त्यो विद्यालय नियम नीति नियमले पनि बनाउँछ र आफैले त्यसलाई चाहिँ अवलम्बन गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएको हुन्छ।
बन्देज जस्तो। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम कोपस भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी शिक्षा संवाद गर्दैछौँ र भक्तपुर जिल्लाभित्रका विभिन्न सार्वजनिक माध्यमिक विद्यालयहरूको संयुक्त परीक्षा समितिको एउटा समिति भक्तपुरको जुन समिति मार्फत मैले कुराकानी गरिरहेँ भक्तपुरको सार्वजनिक विद्यालयहरूको अवस्था र शैक्षिक वातावरण सँगसँगै पूर्वाधारको अवस्थाको विषयमा र पछिल्लो समयमा देखेका समस्याका विषयमा अलिकति कुराकानी गर्दैछौँ र यसका लागि हामी आज हामीसँग हुनुहुन्छ सार्वजनिक माध्यमिक विद्यालय संयुक्त परीक्षा समिति भक्तपुरका अध्यक्ष, शारदा माध्यमिक विद्यालयका प्रधानाध्यापकजी हुनुहुन्छ रोशन राज दुइटी। अब कुराकानीको लगभग मैले पछाडितिर आएँ, उत्तरार्धमा आएँ, धेरै कुरा गरिसकेँ।
हजुर
अब यो आर्थिक वर्ष 2083 को लागि पनि हामी नयाँ आर्थिक वर्ष यो 82-83 को लागि पनि तयारी गरिराख्दाखेरि अब नेपाल सरकार, स्थानीय सरकार सँगसँगै अन्य विभिन्न सङ्घ संस्थाहरूले यो आर्थिक वर्षको लागि के कस्ता उपायहरू अपनाउन सकियो भने समग्र रूपमा माध्यमिक सार्वजनिक विद्यालयहरूको अवस्था सुधार गर्न सकिन्छ। र यसमा हुन त तपाईँले अघि पनि उत्थान गर्नुभयो, अब नेपाल सरकार नै अलिक बढी जिम्मेवार हुनुपर्ने हो। यद्यपि अब स्थानीय रूपमा रहेका स्थानीय पालिकाहरू पनि कम जिम्मेवार छैनन्, किनकि धेरैजसो अधिकार अहिले स्थानीय क्षेत्रलाई पनि दिइएको छ। यो आधारमा अब सार्वजनिक माध्यमिक विद्यालय संयुक्त परीक्षा समितिको तर्फबाट र स्थानीय पालिकाहरूलाई पनि केही सुझावका कुराहरू पनि दिएको हामीले समाचारमा पायौँ।
हजुर,
र मूलत प्रमुख रूपमा के कस्ता सुधारहरू चाहिँ स्थानीय पालिकाबाट तपाईँले अपेक्षा गर्नुभएको छ?
सबभन्दा पहिला त अब नीतिगत रूपमा स्पष्ट हुनु पर्यो। अहिले साँच्चीकै भन्नुपर्दा सार्वजनिक विद्यालयहरू अभिभावकविहीन अवस्थामा छ। सङ्घीय सरकार अब संविधान त यो शिक्षा स्थानीयको भइसकेको छ, त्यसैले हामीले धेरै हेरिराख्नु पर्दैन भने मानसिकता साथ अगाडि बढेको देखिन्छ। त्यसैले पनि एउटा शिक्षा ऐन पनि अगाडि ल्याउन सकिरहेको छैन एक।
छैन।
दोस्रो, प्रदेश सरकार खोइ हामीलाई त कुनै पनि अधिकार आएको छैन भनेर ऊ चुपचाप बसिरहेको छ। स्थानीय सरकारहरूले के भनिरहेको छ प्रायः सबैतिर भन्दाखेरि संविधानमा त हाम्रो अधिकार आइसक्यो, तर ऐन नियममा कुनै पनि स्पष्ट नभएको हुनाले हामीलाई कुनै पनि अधिकार नभएको जस्तो भइरहेको छ भने यो डोडारको रूपमा, अलमलको रूपमा अझ ट्रान्जिसनल फेजमा छ कि जस्तो देखिएको छ सार्वजनिक विद्यालयहरू। त्यसैले सबभन्दा पहिले सङ्घीय सरकारले माध्यमिक शिक्षा क्लियर रूपमा यसको क्षेत्र हो भनेर क्लियर रूपमा नीति नियम अथवा क्लियर गरिदिनुपर्छ सङ्घीय सरकारले। र त्यो सङ्घीय सरकारले त्यसपछि जुन रूपमा विद्यालयलाई सहयोग गर्नुपर्ने, आर्थिक रूपमा भौतिक रूपमा सहयोग गर्नुपर्ने त्यो सहयोग गर्दै जानुपर्छ भने प्रदेश सरकारले पनि आफ्नो अधिकार स्पष्ट गरी आइसकेका कुराहरूलाई चाहिँ नीतिगत रूपमा लागू गर्दै जानुपर्छ। र सबभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार। स्थानीय सरकारले आफ्नो क्षेत्रभित्रका विद्यालयहरूको समग्रमा अध्ययन गरी कुन विद्यालयलाई के को आवश्यकता छ, कसैलाई भौतिक रूपमा आवश्यकता होला, कसैलाई त्यहाँ प्रशासनिक रूपमा सहयोग गर्नुपर्ने होला होइन, त्यसै कसैलाई त्यहाँ टिचर्सहरू नै अब भनौँ न कुनै कुनै विद्यालयमा टिचर्स नै बिएमएल भएको छ भने त्यो टिचर्सलाई नै मिलाउनु पर्ने अवस्थाहरू हुन सक्ला। कुनै कुनै विद्यालय समाजसँग अलिकति टाढा छ भने त्यसलाई समाजसँग जोड्नुपर्ने अवस्था होला। त्यस्तो विषयवस्तुहरू चाहिँ स्थानीय सरकारले हेर्नुपर्छ र जुन रूपमा अलिकति प्राविधिक रूपमा विशेष गरिकन अतिरिक्त कक्षा सञ्चालन गरेको नगरेको, त्यो गरेको छैनन् भने विद्यार्थीलाई त्यो विद्यालयलाई कसरी सपोर्ट गर्न सकिन्छ, विद्यार्थीहरूको लागि अतिरिक्त क्रियाकलापहरू भए नभएको त्यसको लागि कसरी सपोर्ट गर्न सकिन्छ होइन, टिचर्सहरूको लागि ट्रेन गर्ने कुराहरू, टिचर्सहरूको लागि क्लासरुममा फिडब्याक भनौँ न अलिकति विज्ञ सर मिसहरू पठाएर टिचर्सहरूलाई अलिकति भनौँ न त्यो विषयमा फिडब्याक दिने गरिकन क्लास अब्जर्भ गर्ने कुराहरूदेखि लिएर ट्रेनिङका कुराहरू भयो, यी कुराहरू गर्दै गयो भने जुन रूपमा सार्वजनिक विद्यालय अगाडि बढ्नुपर्ने त्यो रूपमा चाहिँ बढ्छ। यसको अर्थ अहिले नबढेको होइन, अहिले पनि अगाडि बढिरहेको छ। तर अब सबभन्दा के भन्दाखेरि सरकारी वडामा बस्ने ठुला व्यक्तित्वहरूले शिक्षक र विद्यालयप्रति जुन नकारात्मक टिक्का टिप्पणीहरू गरिदिन्छ त्यो गर्न भएन। ठिकै छ, कुनै कमजोरी छ भने त्यो कमजोरीलाई उजागर गर्नुभन्दा समाधानतिर जानुपर्छ। त्यसरी गर्दै गयो भने मानिस हो, सबैले आफ्नो तारिफ गरेको चाहन्छ, तारिफ पनि गर्दै पुरस्कृत पनि गर्दै दण्ड पनि दिँदै अगाडि बढ्यो भने पक्कै पनि सार्वजनिक शिक्षा गुणस्तरीय अगाडि बढ्न सक्छ जस्तो लाग्छ हाम्रो संयुक्त परीक्षा समितिलाई। र त्यही अनुसार नै हामीले नगरपालिका स्थानीय तहहरूलाई चाहिँ हामीले सुझावहरू प्रस्तुत गरिरहेका छौँ।
अब यसमा हुन त भक्तपुरका स्थानीय तहहरूबाट तपाईँले भन्नुभयो जस्तो एउटा स्थानीय पालिकालाई एउटा अधिकार दिइएको छ, यद्यपि अझै पनि स्पष्ट नीतिहरू ल्याउन सकिएको छैन र निर्णय गर्न सक्ने अवस्था पनि नदेखिएको कारण अझै पनि एउटा सङ्क्रमणको अवस्था छ। र अन्त्यमा कार्यक्रमको अन्त्यमा यो कुराकानी जोडिराख्दाखेरि विशेष गरी सार्वजनिक विद्यालयका विद्यार्थीहरू र शिक्षकहरूको कुराकानी जोडिराख्दाखेरि धेरै अब पोलिटिकल राजनीतिक वृत्तबाट पनि धेरै कुराहरू आइरहेका छन् र अन्त्यमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई एउटा तपाईँ एउटा जिम्मेवार व्यक्ति, सार्वजनिक माध्यमिक विद्यालयको एउटा संस्थाको तर्फबाट जिम्मेवार व्यक्तिको हिसाबले के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम सम्पूर्ण खोपस सुनिरहनुभएका श्रोताहरूमा सार्वजनिक विद्यालयका सरोकारवाला पक्षहरूले विद्यालयको उन्नति प्रगतिको लागि तपाईँको नजिकमा रहेको विद्यालयमा गई त्यहाँको प्रशासन, त्यहाँको भौतिकदेखि लिएर सबै कुराहरू तपाईँले अनुगमन गर्ने अधिकार तपाईँसँग छ। तपाईँ अभिभावक नभए पनि विद्यालयको अभिभावक हुन सक्नुहुन्छ। विद्यालय वरपर रहेको विद्यालयको अभिभावकको नाताले पनि तपाईँ जान सक्नुहुन्छ। भने तपाईँ त्यो जान सक्नुहुन्न भने तपाईँ नजिकको वडा कार्यालयमा गएर यो स्कुलमा यस्तो भइरहेको छ है, वडा कार्यालयमा नगरपालिकामा गएर पनि तपाईँले जानकारी गराउन सक्नुहुन्छ, त्यो गरिदिनु होला। सबैको अगाडि यस्तो गरौँ यसो भइरहेको छ भन्दाखेरि तपाईँ गएर त्यो जुन के कति भइरहेको काम कमी कमजोरीहरूलाई पनि तपाईँले उजागर गरिदिनु भयो भने त्यसलाई सुधार्ने मौका विद्यालयले पनि पाउँछ। वडा कार्यालय, नगरपालिका, भनौँ न समन्वय एकाइदेखि लिएर नगर शिक्षा, यी सबै पक्षहरूलाई जानकारी गराइदिने काम गर्नुभयो भने भनौँ न त्यो कुनै कमी कमजोरीलाई हटाउन सकिन्छ, त्यसलाई प्रगति गर्न सकिन्छ। त्यो आशा तपाईँहरू मार्फत गरेँ र सबैमा सकारात्मक सोचका साथ अगाडि बढौँ भन्ने चाहन्छु।
हस्, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको यो विशेष कार्यक्रमको लागि आफ्नो समय सँगसँगै सार्वजनिक विद्यालयहरूको अवस्था र समस्याका विषयमा र नयाँ आर्थिक वर्षको तयारीका विषयमा हामीले कुराकानी गऱ्यौँ। तपाईँको जानकारी र समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ रविन्द्रजी, समय दिएर हाम्रो केही कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको सोमबारको बसाइमा आज हामीले शिक्षा संवाद गऱ्यौँ र समग्र रूपमा भक्तपुर जिल्लाका सार्वजनिक माध्यमिक विद्यालयहरूको अवस्था र पछिल्लो समयमा देखिएका शैक्षिक वातावरणको समस्याका विषयमा हामीले कुराकानी गऱ्यौँ र तपाईँलाई आजको बसाइ कस्तो लाग्यो हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला र यो प्रतिक्रिया तपाईँले भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल खोपस KHWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार व्यक्त गर्दछु र प्रविधिमा साथ दिनुहुने दाजु रवि हाडा र राजेश सरलाई विशेष धन्यवाद। बुधबारको बसाइमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी पनि बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।